दर्शकवृन्द नमस्कार, म सुभाष चाम्पाङ र यतिखेर म यो दमकमा छु र यतिखेर यो अहिले 17 देखि 26-27 वर्ष उमेर समूहका यो जेनजेड समूह भनेर अहिले जेनजेड समूहको चाहिँ यो आन्दोलन हाम्रो यो दमक चोकमा पनि भइरहेको छ। यतिखेर विभिन्न ठाउँहरूमा चाहिँ यो सामाजिक सञ्जाल बन्द गरेको विरोधमा चाहिँ अब केपी ओलीको विरुद्धमा नारा लगाउँदै, यो सरकारको विरुद्धमा नारा लगाउँदै यहाँ युवा समूहहरूले पनि यो दमक चोकमा आन्दोलन गरिरहेको छ, जसको दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। र म आन्दोलन र नाराबाजी भइरहेको ठाउँतिर पनि म यहाँहरूलाई लानेछु। यतिखेर अब यहाँ जेनजेड समूह पुरा अहिले नाराबाजी गरिरहेको अवस्था हो। म तपाईँलाई अहिले नाराबाजी भइरहेको ठाउँतिर पनि लगेर जान्छु। यतिखेर स्मरण रहोस्, म यतिखेर दमक चोकमा छु। दमक चोकमा यो जेनजेड समूहले चाहिँ अहिले यो नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गरेको विरोधमा यो नाराबाजी सहित यो शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्था हो। विभिन्न प्रकारको प्ले कार्डहरू बोकेर अहिले यो नाराबाजी भइरहेको छ। म यहाँहरूलाई केपी चोर देश छोड लगायत जस्ता नाराहरू लगाएर अहिले यहाँ एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको छ। जेनजेड समूहको यतिखेर यो विभिन्न प्ले कार्डहरू सहितको नाराबाजी आन्दोलन भइरहेको छ र विभिन्न सरकारको विरुद्धमा विभिन्न प्रकारको नाराबाजीको साथ शान्तिपूर्ण आन्दोलनहरू गरिरहेको अवस्था हो। मन नेपाल दर्शकवृन्द, आन्दोलन भइरहेको अवस्था हो। यतिखेर म यहाँहरूलाई दमक चोकको यो सामाजिक सञ्जाल बन्द गरेको विरोध गर्दै यो शान्तिपूर्ण आन्दोलनको चाहिँ दृश्यहरू म यहाँलाई देखाइरहेको छु। दर्शकवृन्द, यो दमक चोकको दृश्य हो। यहाँ हाम्रो दमकमा पनि यो जेनजेड समूहहरू आन्दोलन गरिरहेछन्।
हेलो, सम्पूर्णले एकैछिन ध्यान दिनु होला। हामीले सवारी साधनहरूलाई बाधा पुर्याउने तरिकाले यो सडकको पेटीमा हाम्रो आन्दोलनलाई दर्ता दिनेछौँ। कृपया सबैजना यो पेटीभित्र छिरेर यो बिच सडकलाई चाहिँ खाली राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामी शिक्षित युवा हौँ र हामीले कसैलाई पनि दुःख दिन हुँदैन। हाम्रो आवाज बुलन्द गर्नको लागि निरन्तर यो सडकमा आउनेछौँ र यो प्रदर्शनले असंगठित तरिकाले हामीले यो आन्दोलनलाई अगाडि बढाउनेछौँ। भ्रष्ट सरकार मुर्दाबाद, नेपालको बाराले, नेपालको बाराले, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार भारतको गुलामी गर्न छोडिहाल, भारतको गुलामी गर्न छोडिहाल। जङ्गलको पसिना फाल्न पाइँदैन, जनताको पसिना
दर्शकवृन्द, यतिखेर हाम्रो युवा भाइ
हजुर,
कहाँबाट भाइ?
हामी के खबर
केर्खाबाट। आन्दोलनलाई सपोर्ट गर्नका लागि हो?
हो?
ए, अनि यो आन्दोलन किन आवश्यक छ भन्ने लाग्छ भाइ?
अब यो धेरै करप्सन भयो हाम्रो देशमा होइन, करप्सन रोक्नुपर्छ।
हजुर।
विकास भएको छैन यो करप्सनले गर्दा, सब भ्रष्टाचारी नेताहरूले गर्दा। अनि हाम्रो सोसियल मिडिया नि बन्द गर्नुभयो, किन भन्नुभएको छैन, दर्ता भएको छैन भन्ने जानकारी चाहिँ गराउनु, फेरि दर्ता भएको छ भन्ने पनि छ।
यो सोसल मिडिया अहिले दमक ए हाम्रो यो नेपालमा बन्द गरिरहेको छ, यो के गलत कार्य हो भाइ?
गलत कार्य हो नि। अब सब अरू देशहरू अगाडि बढ्दैछन्, हाम्रो देशहरू फेरि पछाडि गएको भएछ, के भएको खोइ।
यो इन्टरनेटको बन्द हुँदाखेरि चाहिँ देश पछि पर्छ भन्ने युवाहरूको बुझाइ,
त्यही हो।
यो एक दुईवटा कारणहरू के हुनसक्छ भाइ, त्यस्तो कसरी पछि पर्छ भन्ने कुरा पनि बताइदिउ न।
अब अहिले मान्छेहरू, धेरै मान्छेहरू यही सोसियल मिडियादेखि पैसा पनि कमाइरहेछन् होइन।
हजुर।
अनि हामीलाई सब जानकारीहरू तपाईँ पनि यो अहिले सोसियल मिडियामै हाल्नुहुन्छ होला होइन, अनि सबलाई जानकारी पनि हुन्छ। त्यही हो।
विभिन्न प्रकारको अहिले त पढाइको कुराहरू पनि सबै नेट मार्फत नै छ होइन।
पढाइको कुरा
ल हस् भाइ, विचारको लागि धन्यवाद।
धन्यवाद।
शुभ नाम राखिदिउँ।
मेरो नाम रिजन भण्डारी।
मिलन भण्डारी। हस् त, धन्यवाद। दर्शकवृन्द, मैले यहाँ उपस्थित एक केर्खाबाट यहाँ आन्दोलनमा सहभागी हुनुभएको एउटा युवा भाइको विचारलाई पनि मैले यो सामु राखेको छु र अझै पनि म अन्य युवाहरूको पनि विचारहरूलाई म यहाँहरूसम्म राख्नेछु भन्दा अहिले म फेरि आन्दोलन भइरहेको ठाउँतिर म जान्छु। धन्यवाद। हजुर नमस्कार। आज युवाहरूले आन्दोलन गरिरहेको छ अब जेनजेड भनेर, यो आन्दोलनलाई कसरी बुझ्नु भएको छ दाजु?
अब युवा जाग्दैछ, अब युवा जाग्नु पनि पर्छ।
जाग्नु।
नेपालमा अतिदेखि अतिचार भइसक्यो, अब युवाहरूले केही गरे मात्रै अब देश बन्नेछ अब होइन।
यो सामाजिक सञ्जाल बन्द गरेको विरोध स्वरूप पनि यो आन्दोलन भनिरहेको छ नि, यो सामाजिक सञ्जाल बन्द हुनु कस्तो?
यसले धेरै असर परिरहेको छ नि अब विद्यार्थीलाई, अब गार्जेनहरूलाई, विदेशी अब विदेशमा बस्नेहरूसँग आफ्नो होइन कनेक्सनै टुटिरहेको छ नि।
दाजु हल्ला पनि अलिक ज्यादा भयो।
यसले धेरै धेरै यसले गर्दा नै अब यो विद्यार्थी अब सबै जाग्नै पर्छ, अब एकताल नजागी हुँदैन। अब अतिदेखि अतिचार भ्रष्टाचारले होइन सीमा नआइसक्यो अब यो।
त्यसै पनि राजनीतिक दल र सरकारको यो व्यथिति त भइगयो, त्यसमाथि पनि सामाजिक सञ्जाल बन्द गरेपछि युवाहरू उठेको हो भन्ने बुझाइ।
एकदम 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 है।
हजुर दाजु, तपाईँको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो शुभ नाम धरम राई।
यहाँ हाम्रो एकजना वृद्ध बुवा म देखिरहेको छु जो आन्दोलनमा अहिले अब आन्दोलन चाहिँ बजार परिक्रमातिर लागेको जस्तो छ।
हामी कसैलाई पनि असर नपुर्याई हामी यो आन्दोलनलाई यसरी नै निरन्तरता दिँदै नगरपालिकासम्म जानेछौँ। सबैको हात माथि।
समूह पनि आन्दोलनमै सहभागी समूहहरू हुनुहुन्छ है। आउनुहोस् न तपाईँ एकजना। ए ल, अनि बुनु, यो बुनु यतापट्टि फर्काइदिनु नि ल। यो आन्दोलन के को लागि बुनु?
आन्दोलन के को लागि यो त प्रश्नै छ त, तपाईँहरूले देखिसक्नु भएको छ, किन अनजान भएर के को लागि भन्दै हुनुहुन्छ त?
र पनि बहिनीको त
यो आन्दोलन चाहिँ हाम्रो करप्सन विरुद्ध हो होइन। हामीलाई हाम्रो बाउ आमा दाजुभाइ दिदीबहिनीको ट्याक्स लुटेर उनीहरूले लग्जरी लाइफ जिउने अनि जनतालाई चाहिँ बोल्न नदिने, सोसियल मिडिया प्लेटफर्म सबै बन्द गर्ने, समानता छैन यहाँनिर। हामीले समानता खोजिरहेको छौँ।
यो मुख्यत यो सामाजिक सञ्जाल बन्द गरेको नै विरोध स्वरूप यो शान्तिपूर्ण आन्दोलन भइरहेको छ।
त्यही सामाजिक सञ्जाल बन्द गरेकोमा मात्रै होइन, सबैभन्दा पहिलो कुरो त घुस खाने, करप्सन देशलाई खोक्रो बनाइसकेको छ, त्यो विषयमा हो। अनि त्यस पछाडि उनीहरूले चाहिँ सबै जनतालाई उनीहरूको हातमा कन्ट्रोल गर्दैछ सबै सामाजिक सञ्जाल। किनकि सामाजिक सञ्जालमा अहिले ठाउँ ठाउँमा गएर आफ्नो गुनासो पोख्न नसकेर सामाजिक सञ्जालमा गुनासो पोखिराख्नु भएको छ। जुन अन्याय अत्याचार भएको कुराहरू सामाजिक सञ्जालबाट हजारौँ लाखौँले हेर्नुहुन्छ, प्रत्यक्ष रूपमा सबैको प्रत्यक्ष रूपमा पुर्याउन नसके पनि त्यो कुरालाई पनि उहाँहरूले कन्ट्रोल गर्दै हुनुहुन्छ। सबै कुराहरूलाई कन्ट्रोल गर्ने अनि जनतालाई चाहिँ जहिले पनि उहाँहरूकै कन्ट्रोलमा राख्ने हो त। त्यही विरुद्धमा हामीले चाहिँ यहाँनिर सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ।
हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको बेला दिउँसै प्रहरीले स्कुल ड्रेसमा भएको आइडी कार्ड सहितको विद्यार्थीलाई गोली चलाएर लठीचार्ज गरेर एकजनालाई घाइते बनाएको छ दमक नगरपालिकामा।
भनेपछि मुख्य
अब हाम्रो आन्दोलन झन् चर्किन्छ, अब आन्दोलनले उग्र रूप लिन्छ।
यो के अरे यो प्रहरी प्रशासनबाट हातपात भएपछि चाहिँ अझै उग्र रूप लिन्छ।
प्रहरी प्रशासनले हातपात गरेर गोली चलाएर एकजनालाई घाइते बनाइसकेको छ। अवस्था एकदम नाजुक छ। अब के हुने हो, अब उनीहरूले अब के गर्छन्, अब हामी चाहिँ छोड्दैनौँ त्यत्तिकै।
यो करप्सन त नेपालमा अगाडिदेखि नै भइरहेको थियो, तर अहिले यो सामाजिक सञ्जाल बन्द गरेपछि चाहिँ युवाहरू जोस जागरको साथ अगाडि बढेको छ नि। मुख्य भनेपछि यसबाट देखिन्छ पक्का पनि प्रष्ट यो सामाजिक सञ्जाल।
प्रश्न देखिन्छ कि उनीहरूको करप्सनलाई चाहिँ बाहिर ननिस्कियोस्, उनीहरूको फोनको अडियो रेकर्ड भिडियोहरू चाहिँ बाहिर नआउनु भनेर चाहिँ यो हामीले दबाउन खोजेको हो।
तर यो सामाजिक सञ्जालले फेरि युवाहरूलाई एकतर्फ बिगारिरहेको पनि छ नि।
अब यो
थोरै हेर्नुहोस्, हरेक एउटा सिक्काको पनि दुई अगाडि र पछाडि हुन्छ, हरेक कुराको नेगेटिभ र पोजिटिभ पक्षहरू हुन्छन्। कुनै कुनै कुरामा थोरै पर्सेन्ट मान्छेलाई सामाजिक सञ्जालले बिगारेको छ होला, तर अधिकांश सामाजिक सञ्जालले गर्दाखेरि आज युट्युब, फेसबुक सबै बिजनेसहरू पनि सामाजिक सञ्जालबाटै चलिरहेको छ। त्यो कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ, सबैलाई प्रश्न थाहा छ। तर सामाजिक सञ्जालमा उहाँहरूको कुरा चाहिँ जनताले खोलेर सबै समक्ष पुर्याउँछ भनेर हाम्रो आवाजलाई, जनताको आवाजलाई दबाउन खोजिरहेको छ।
सामाजिक सञ्जाल यो बन्द गर्नु हुँदैन, खोलिनुपर्छ भन्ने पनि यो आन्दोलनको ध्येय हो भनेपछि यो सामाजिक सञ्जालले नकारात्मक पक्षलाई थोरै गरेको छ, सकारात्मक पक्षलाई चाहिँ धेरै असर गरिरहेको छ।
हो, धेरै असर गरिरहेको छ।
बुनुको नाम पनि पाउन?
मेरो नाम बिन्ता।
विनिता। हवस् त, विचारको लागि धन्यवाद। दर्शक, मैले यहाँ आन्दोलनमा सहभागी भएका अब जेनजेड समूहका युवाहरूसँगको पनि आफ्नो विचारहरू मैले यहाँहरू सामु राखेको छु र अहिले यहाँको आन्दोलन शान्तिपूर्ण तरिकाले नगरपालिकासम्म गइरहेको छ र यो दमक नगरपालिकाभित्र यो शान्तिपूर्ण आन्दोलनमा प्रहरीले चाहिँ अब हडप गोली चलाएर घाइते बनाएको सम्म छ भन्ने यो दमकमा रहेको यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ प्रहरीले हस्तक्षेप गरेर आन्दोलनकारी युवाहरूलाई घाइते बनाएको छ भन्ने पनि यहाँ कुरा सुन्नमा आएको छ। र यसरी किन राज्य साँच्चै नै दमनमा उत्रेको हो कि यो युवाहरूले यो सामाजिक सञ्जाल पक्कै पनि यो बन्द गरिनु हुँदैन, यसको किन गरिनु हुँदैन भन्ने कुरा त सामाजिक सञ्जालहरूमा विभिन्न तौरबाट आइसकेकै छ भने यो राज्य कतातिर चाहिँ जाँदैछ यसको बारेमा पनि राज्यले गहन भएर सोच्नुपर्छ भन्ने मेरो आफ्नो माग पनि हो।
अनि भान्जालाई चाहिँ कस्तो लागिरहेछ यो आन्दोलन?
मलाई त साँच्चै भन्नु ठिक लागेको छैन मामा, किनभनेदेखि पहिला कुरा त हामीले युट्युबबाट कमाएको ट्याक्स हामीले मजाले तिरेकै छौँ होइन। अनि अहिले भनेको कस्तो हुन्छ भने सोसल मिडिया नभइकन मान्छे पस्न पनि सकेको छैन होइन। मेरो त अब 4-5 वर्षको अनुभव हो होइन। सोसल मिडियाबाटै मैले खाएको, सोसल मिडियाबाटै मैले कमाएको होइन, सोसल मिडियाबाटै मेरो नानीको फी तिरिरहेको छु, मेरो घर परिवार चलेको छ। म मात्र होइन, कतिजना धेरैजनाको सोसल मिडियाबाट नै घरहरू चलेको छ छैन भन्नु न। अनि पत्रकारदेखि लिएर हर कुराहरू भनेको सोसल मिडियामै हो। अनि नयाँ नयाँ अब जुन समस्याहरू हुन्छ नि त्यो त हामीले सोसल मिडियाबाटै थाहा पाउने हो नि त। त्यही भएर म चाहिँ एकदमै खुसी छुइनँ यो कुरामा होइन। मलाई चाहिँ एकदम दुःख लागेको छ, किनभने मलाई त यो सोसल मिडिया बन्द भएपछि अब आउने महिना मैले कसरी गर्ने, कसरी मेरो महिना जान्छ, मलाई डर लागिरहेछ क्या। अब कति ठाउँ ट्राभल्सहरूबाट बाहिरबाट आउनुहुन्छ मान्छेहरू, यहाँ आइसके पछाडि के हुन्छ, हाम्रो नेपाल हाम्रो देशको बारेमा थाहा पाउनुहुन्छ।
हजुर।
अब ती सबै बन्द भएन त, बन्द भएपछि त गाह्रो भयो नि त, हामी सबैलाई गाह्रो भयो
अहिले यो जेनजेड समूहको मुख्यतः विरोध त्यही नै रह्यो।
हो। सोसल मिडिया खोल्नु पर्यो, भ्रष्टाचारी बन्द गर्नु पर्यो।
हजुर हजुर।
अनि यी बुढापाकाहरूले बारम्बार नेता भएर चाहिँ बस्न पाइएन, युवाहरूलाई दिनु पर्यो, त्यो मेन कुरा पर्यो।
उमेरको हदबन्दी लगाउनु पर्यो भन्ने भान्साको बुझाइ।
अरू पनि धेरै मागहरू छन् होइन।
हजुर।
अब हेरौँ पुरा हुन्छ होला। आज चाहिँ हाम्रो शान्तिपूर्वक आन्दोलन हो क्या यो चाहिँ, यसमा अहिले झै झगडा केही हुँदैन। जस हामीले हाम्रो माग मात्र पुरा गरे हो, अब केही गर्छ होला होइन, आशा छ। अब हेरौँ।
हस् त भान्जा, धन्यवाद विचारको लागि। ए बुहारी नानी, कस्तो लागिरहेछ आजको यो आन्दोलन प्रतिको बुहारीको विचार?
मेरो पनि जस अब यति गर्नै पर्छ, नगरी त हुँदैन। यो शान्तिपूर्वक भइरहेछ अहिलेसम्म चाहिँ, त्यस्तो केही प्रब्लमहरू भइरहेको छैन।
नेपाल। हजुर,
अब हेरौँ राम्रै हुन्छ भन्ने चाहिँ आश छ।
ल धन्यवाद बुहारी। जानु होला होइन माथि अब।
आन्दोलन हुँदै अगाडि बढिरहेको छ। हामी यहाँ सानो कुरामा अड्क्यौँ।
दर्शक, मैले यहाँ आन्दोलनमा उपस्थित जेनजेड समूहका युवा र वृद्धहरूको पनि विचारहरूलाई मैले यहाँ राखेको छु। र अब यतिखेर यो शान्तिपूर्ण आन्दोलन जेनजेड आन्दोलन नगर परिक्रमा गर्दै यता माथि नगरपालिकासम्म पुग्ने चाहिँ अब यहाँको कार्यक्रम अनुसार अहिले यहाँको आन्दोलन समूह नगरपालिकासम्म गइसकेको अवस्था हो। अब त्यहाँ पनि गएर नगरपालिकाको अवस्थाहरू पनि म यहाँलाई देखाउनेछु, साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। दर्शक, यतिखेर म यो आज भदौ 23 गते भइरहेको यो जेनजेड समूहको यो आन्दोलन नगरपालिकातर्फ म गइरहेको छु र नगरपालिकादेखि केही दक्षिणतर्फ छु म यतिखेर भने दर्शक।